गीतबाट नि भन्छौँ हामी जान्छौँ ढोका ठोक्न, गीतबाट नि भन्छौँ हामी जान्छौँ ढोका ठोक्न। अब हामी साथीहरूलाई कसले सक्छ रोक्न? घरमा
यो हो नि त लेडिज पावर।
Nice song, Lalit, yes. So hello everyone and good morning. 5 मे दिन चाहिँ यहाँको मन्डे और हम सब चाहिँ अभी रत्न पार्क एरिया से स्टार्ट गरेको चाहिँ हमरा सबके प्रोग्राम एन्ड यहीँ से स्टार्ट गरेको चाहिँ अपन ब्लगिङ कैसे कि हैकाथन की first event and that the first event is rally. So आज क्लाइमेट एक्सनमा हामी डिफ्रेन्ट एजेन्डाजहरूमा कुरा गर्दै, नारा लाउँदै अनि प्रज्ञा प्रतिष्ठानमा हिँड्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामी यहाँनिर सबजना भेला भएर एन्ड एभ्री वान सबजना भेला भएर अनि यहाँबाट र्याली स्टार्ट गर्दै हामी तपाईँको प्रज्ञा प्रतिष्ठान जान्छौँ र त्यहाँनिर डिफ्रेन्ट टपिक्सहरूमा कुरा गर्छौँ। एज गेस्ट स्पिकरहरू पनि इन्भाइटेड हुनुहुन्छ, प्लस सेभरल रिप्रेजेन्टेटिभ्स, अथोराइज पर्सनहरू आउनुहुन्छ। So basically it is the first event र यो फर्स्ट इभेन्टलाई हामी झन् राम्रो बनाउनको लागि with all our interns and friends एकजुटका साथ आएका छौँ। सो तपाईँहरूलाई देखाउने नै छौँ हामी डिफ्रेन्ट नाराजहरू के के रहेछ अनि कसरी हामी प्रोग्राम गरिरहेको छौँ एक्सन एडको कोलाबोरेसनमा। आमामामामामा, CP, CP the great, CP the great.
भ्लगरले help गर्नु पर्यो।
What kinds of help do you need, my bro? Let me know. I'm always there. Do I open my shirt and put there?
Yes.
Sorry, I have one and only one shirt.
You get a new shirt today.
From where?
From ActionAid.
Ah, that is not a shirt. That is T-shirt.
You can cut it and you can make it as a shirt. If you want, if you have a will, there's a way.
Don't act like a tailor.
Sorry. I'm sorry.
So the boys are busy. अनि अहिले हामी ठ्याक्कै जलवायु न्याय र श्रम मर्यादित श्रम अभियान सम्मेलनका सन्दर्भमा आयोजित शान्तिपूर्ण र्याली एन्ड यो शान्तिपूर्ण र्याली नै रहेको छ because it's a part of advocacy. हामी सोसल वर्कमा पढेको पनि छौँ र र्यालीलाई पार्ट अफ एडभोकेसी पनि लिन्छ। And look, all the young interns are doing their best. है श्याम बाबा, कति बजे आएको केटाहरू आज? 7। 7। आमामा, सधैँ ढिलो मै। ए ललित, धन्न, मभन्दा पनि बढी एकजना गाली खाने कोही रहेछ। I am happy for that.
अलिकति ग्याप, अलिकति ग्याप राख्नु, देखिन्छ। युथ एडभोकेसी नेपाल श्रमिकहरूको।
टी-सर्ट लाउनु पऱ्यो कि?
के गर्नु पर्यो?
टी-सर्ट लाउनु पऱ्यो।
ए, ओके, हुन्छ।
यो लगाइहाल त।
अहिले?
भिजिबिलिटीको लागि चाहियो नि त।
ए ल, या। नारा कोही भनिराख्नु, अब म सुरु गर्छु। Climate justice now now and two more. अरू के?
होइन, तिमीले त्यो लिस्ट दिएको थियो होइन उताबाट?
ए, त्यो त श्रमिकवाला अगाडि गरिरहेको छ, श्रमिकको मान्छेहरूले गरिरहेको अरे। त्यसमा तपाईँको। So basically, this is a youth advocacy team and youth advocacy team अहिले चाहिँ हामी कमल पोखरीको साइडबाट, कमल पोखरीको साइड, सरी, रानी पोखरीको साइडबाट प्रज्ञा प्रतिष्ठान निस्किन लागेको छौँ। We have a different slogans र त्यो स्लोगनमा हामी वर्क अन पनि गरिरहेको छौँ र नारा लगाउँदै अगाडि बढ्दै।
जलवायुमा मार!
साझा स्रोतमा भार!
जलवायुमा मार!
साझा स्रोतमा भार!
जलवायुमा मार!
साझा स्रोतमा भार! Future! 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 Climate justice now, now! Climate justice now, now! सुनिश्चित गर, सुनिश्चित गर! सुनिश्चित गर, सुनिश्चित गर! सुनिश्चित गर, सुनिश्चित गर!
साझा स्रोतमा भार! साझा स्रोतमा मङ्गल! साझा स्रोतमा मङ्गल! साझा स्रोतमा मङ्गल!
कमजोर छैन, कमजोर छैन, कमजोर छैन, कमजोर छैन।
गर्नको लागि कहाँ जाने, उहाँहरूको अर्को जीविकोपार्जन मलाई देऊ भनेर भन्नको लागि कहाँ जाने भन्ने कुरा चाहिँ हाम्रो नीतिगत व्यवस्थाले चाहिँ मेजर मिसिङ गरेको कुराहरू छ। त्यसै गरी किसानले वर्षभरि त्यही धान खेती गरेर, त्यही गहुँ खेती गरेर, त्यही तोरी खेती गरेर आफ्नो जीविका चलाउँछ भनेको हुन्छ। हिउँदभरि पानी पर्दैन, अब तोरीको उत्पादन भएन, गहुँको उत्पादन भएन, त्यसको क्षतिपूर्ति माग गर्न ती किसानले कहाँ जाने? त्यो कुरा चाहिँ नीतिगत सवालमा मुख्य रूपमा छुटेको छ। त्यो कुराहरूको
अहिले यो छ तपाईँको मेहनतको मान, महिला सम्मान, होइन? जति पुरुषले काम गर्न सक्छ, त्यति महिलाले पनि काम गर्छ र यो जेन्डर इक्वालिटीले स्टेट पनि गरेको हो। So as similar to that, अहिलेसम्म हेर्छौँ हामी, यो पेमेन्टहरू यति हार्डवर्क गरे पनि इक्वल पेमेन्ट हुँदैन। जतिको पुरुषले तपाईँको पैसा पाउँछ काम गरेको बापत, त्यति महिलाले पाउँदैनन्। सो बेसिकली यो भनेको एउटा भेदभाव नै हो।
जस्तै कि महिलाले अराउन्ड तपाईँको दिनको 18देखि 20 घन्टा काम, होइन, 18 घन्टा त गर्नै पर्छ। र झन् यो मधेस प्रदेशको वुमेन्सहरू छ, दिनको 18 घन्टा काम गर्छन्, बट पेमेन्ट भनेको एकदमै न्यून, एकदमै कम। र यही काम यदि पुरुषले गर्यो भने एकदमै हाई धेरै पेमेन्ट हुन्छ। सो यो भनेको एउटा जेन्डर इनइक्वालिटीको पार्ट नै हो र यसमा मजाले आज कुरा भएको छ, डिफ्रेन्ट प्यानल डिस्कसनहरू पनि भएको छ। सो बेसिकली हेर्न सक्नुहुन्छ, महिला मजदुरलाई पनि सम्मान गर्नु, इक्वल सम्मान हुनुपर्छ र सम्मानको व्यवस्था पनि हुनुपर्छ। So this is call equal labor right for every, either it's male, female, LGBTQ, everyone. Welcome back once again, and today is the second day of hackathon event organized by Action Aid. अनि आज सेकेन्ड डेमा चाहिँ रेली बाहेक एभ्रिथिङ हुनेछ। रेली मात्र हुँदैन, किनकि हिजो रेलीको इभेन्ट गरेको थियो, त्यसमा तपाईँको श्रमबाट पनि मान्छेहरू हुनुहुन्थ्यो, त्यसै सँगसँगै एक्सन एडबाट मान्छेहरू हुनुहुन्थ्यो र साथै साथ युथ एडभोकेसी नेपालबाट चाहिँ मान्छे हुनुहुन्थ्यो। सो अहिले हामी चाहिँ एगेन, मर्निङ दाई, गुड मर्निङ दाई। सो अहिले चाहिँ बेसिकली तपाईँको प्रज्ञा सेम हलमा सेम प्रोग्राम हुन्छ एन्ड थिङ्क मेन भनेको तपाईँको सेयरिङ्स एन्ड अदर इभेन्ट्सहरू छ एक्सेप्ट रेली। सो हेरौँ ल के के छ आजको प्रोग्राम। र म यो भिडियो चाहिँ हिजो र आज दुवैको प्रोग्रामको एकैचोटि मर्ज गरेर राख्नेछु होला, because single organization and collaboration of different अर्गनाइजेसनको थ्रुबाट, इन्टरनेसनल एक्सन एड मात्र हो जस्तो लाग्यो, अनि डिफ्रेन्ट अर्गनाइजेसनको कोलाबोरेसनबाट यही प्रोग्रामलाई फेरि 2 डेजमा स्प्लिट गरेर राखेको छ। सो let's see के हुन्छ र कस्तो हुँदैछ आजको प्रोग्राम देखाउनेछु। Stay tuned with Maithili Travel Vlogger.
हे खै संसारले ठग्छ कतै, कतै ठेकेदारले ठग्छ, अर्थतन्त्र बढाउ।
भर्खरै हामीसँग हुनुहुन्थ्यो हाम्रो एउटा अङ्कल। अङ्कल, हजुरको शुभ नाम?
म रमेश प्रसाद दाहाल।
रमेश प्रसाद दाहाल। सो दाहाल सर, भर्खरै हाम्रो जुन प्रोग्राम अहिले सञ्चालन भइरहेको छ एक्सन एड, युथ एडभोकेसी र अझै सङ्घ संस्थाको मद्दतबाट जुन क्लाइमेट एक्सन सँगैसँगै तपाईँको श्रममा बेस भएर अहिले धेरै रिप्रेजेन्टेटिभहरू पोलिटिकल पार्टिजको र धेरै त्यो कार्य क्षेत्रमा लाग्नुभएका मान्छेहरू उपस्थित हुनुभएको थियो। सो आजको प्रोग्रामको कुरा गर्दाखेरि अङ्कल दाहाल सर, हजुरलाई आजको प्रोग्राम कस्तो लाग्यो?
धन्यवाद छ बाबुलाई। यसमा एउटा अब नेपालको सन्दर्भमा हामी विश्वकै एउटा उच्च शिखर माउन्टेन एभरेस्टको नाउँबाट परिचित पनि छौँ र डे बाई डे अहिले हाम्रो माउन्टेनको चाहिँ नि ग्लेसियरहरू मेल्टिङ भइरहेको चिन्तन नेपालमा मात्र होइन, विश्वमा नै त्यसप्रति चिन्तित छ र यसमा कुन मुलुकले कति कन्ट्रिब्युसन गर्न सक्छ भन्ने पाटोमा वर्कआउट भइरहेको पनि छ र संयोग पनि भयो। अब हामी हप्ता दिन पछाडि नै एउटा ग्लोबल वार्मिङ र ग्लेसियर मेल्टिङको टपिक उठाएर सम्माननीय प्रधानमन्त्रीज्यूले थुप्रै मुलुकहरूलाई यो हाम्रो सगरमाथाको बेसमा एउटा कार्यक्रम पनि अवेरनेस क्रिएट गर्ने गरी र सचेतन एउटा यसलाई यसप्रति चिन्तन जाहेर गर्ने गरी कार्यक्रम गर्दै हुनुहुन्छ र त्यो पनि स्वागतयोग्य छ। र यसैको पेरिफेरीमा गरिएको यो विभिन्न आइएनजिओ र विद्यार्थीहरूको संलग्नतामा गरेको कार्यक्रमप्रति म ढिलै भए पनि पार्टिसिपेन्ट हुन पाएँ र यसले अब हाम्रो आउँदा दिनहरूको लागि हामीले कति कहाँ आफ्नो क्षेत्रबाट आफ्नो कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने पाटोको प्रश्न उठेको रहेछ। त्यसप्रति हामीले आफ्नो क्षेत्रबाट गर्ने सचेत कार्यक्रमदेखि अब अरू विविध यो स्वरोजगारका सवाल पनि यसमा आकर्षित भएको मैले सुने जस्तो लाग्छ। बाबु, अरू के भनौँ?
हस् काका, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको उपस्थिति नै हाम्रो लागि धेरै ठुलो कुरा हो र हजुर आएर आफ्नो निकै नै बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
र यहाँहरूलाई पनि शुभकामना छ। यो कार्यक्रमको लागि निरन्तरताको झकझकाइरहनु पर्ने अवस्था छ र यसलाई एक्सन एड जोडिया हुनाले म चाहिरहेको छु एक्सनमा आउनु पर्यो, हामी केवल गफमा मात्रै सीमित रहनु भएन।
हुन्छ काका, अवश्य नै धन्यवाद काका।
एफर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि फ्युचरमा पनि यसरी नै काम गर्दै जाउँला होइन, सुधार गर्दै जाउँला, अरू नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्दै जाउँला। र आज र हिजोको लागि जति पनि एफर्ट गर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। एन्ड अब आजको लागि चाहिँ गुड बाई भन्न चाहन्छु।
Miss you Lalit.
अनि मेरो चाहिँ लास्ट कुरा जोड भन्दा No thank you, no के, किनभने यो फ्यामिली एउटा टिम भइसकेपछि thank you भनेपछि परायालाई बढी गरिन्छ।
Miss you, Lalit.
मेरो विचार भनेको हामी सबैले कम्बाइन गरेको कुरा हो, त्यो भएर हामी सबैजनालाई धन्यवाद है त।
केटा एकचोटि मिस you Lalit भनिदिउँ। Lalit. And it's a final bye to everyone.
Is this Maithili Travel Vlogger?
Yeah.
Oh my God! Oh my God!
So big fan. It's a final, final, final bye to everyone, and thank you, thank you for the support, thank you for the help. अनि यो दुई दिनको प्रोग्राम सफलतापूर्वक हामी सबजना, दुई दिनको प्रोग्राम सफलतापूर्वक हामी सबजना कम्प्लिट गरेका छौँ। त्यसमा एकदमै धेरै सहयोग गर्नुभएको Sumit sir, Aryan sir, Saman sir and समनको आज नयाँ, ए के भन्छ, शुभमको आज नयाँ नामकरण भएको छ। He is the Saman part 2 for us. यति भन्दै अब छुट्छौँ अनि हेर्दै गर्नु मैथिली ट्राभल भ्लगर। फेरि पनि भेट्ने नै छौँ अर्को प्रोग्राममा, अर्को स्केड्युलमा। तबसम्मको लागि bye, take care, good night, धन्यवाद।